पाल्नुभएका हाम्रा भक्तजन। आदरणीय श्रद्धालु भक्तजनहरू, विश्व नै कोभिडले गर्दा आक्रान्त भइरहेकोले तपाईँहरू पनि सामाजिक दूरीलाई कायम गर्नुभयो भने तपाईँहरूलाई नै फाइदा हुनेछ। त्यसैले गर्नुहुँदा सामाजिक दूरीलाई कायम गर्नुहुन मेला व्यवस्थापन समिति हार्दिक अनुरोध गर्दछ। आदरणीय श्रद्धालु भक्तजनहरू,
मैले त सचेतन नमान्ने कुरै हुँदैन नि। ठिक छ, एकदम बाक्लो लुगा लगाउने होइन, अनि तातो तातो खानु पर्यो। अब हाम्रो क्याम्प पनि ती छँदैछ, अब यसो हेराउँदै गर्ने जचाउँदै गर्ने चाहिँ है।
सर्किट जमुना भरतपुरदेखि पाल्नुभएका हाम्रा भक्तजन सङ्गीता तामाङज्यूले उहाँ लगायत उहाँको समस्त परिवारलाई सदा सदाकाल सुखी पार्न उहाँको
Right.
परिसरभित्र प्रवेश गरिदिन हार्दिक अनुरोध गर्दछु। साथै तपाईँहरूले भगवानको पूजा गरिसक्नु भएपछि दियो र बत्ती मन्दिर परिसर
छंगु धैगु
शङ्खरापुर नगरपालिका वडा नम्बर 6 साँखुदेखि पाल्नुभएका हाम्रा भक्तजन सानोमाया विष्णुजीले समस्त परिवारको उत्तरोत्तर प्रगति, दीर्घायु र सुस्वास्थ्यको कामना गर्नुहुँदै यो काँस्य पीठ बारम्बार भगवानको चरण कमलमा अर्पण गर्नुभएको छ। उहाँ लगायत उहाँको।
दर्शन गर्न लाइनमा बस्नुहुँदा जुत्ता र चप्पल व्यवस्थित स्थानमा फुकालेर मात्र मन्दिर परिसरभित्र प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। श्री माधव नारायण स्वस्थानी व्रत तथा कालिका देवी समिति हार्दिक हार्दिक स्वागत गर्दछ। जय श्री माधव नारायण। यस्तै क्वारेन्टाइन क्रममा 12 देखि ड्युटी पाल्नुभएका हाम्रा भक्तजन पुष्पम श्रेष्ठज्यूले समस्त परिवारको उत्तरोत्तर प्रगति, दीर्घायु र सुस्वास्थ्यको कामना गर्नुहुँदै।